यो यी सर्वोच्चको चाहिँ नि न्यायाधीश त पशुपतिनाथ रवि लामिछाने दाजुको रक्षा गरिदिनु होला। जेलभित्र राखे पनि स्वास्थ्य गडबडी नहोस्, यिनले चाहिँ नि ज्यार दिएर नि मार्न सक्छन्। रवि दाईको रक्षा गरिदिनु होला है भगवान पशुपतिनाथ।
एकैछिन दर्शकवृन्द, उहाँ म्याडम महिला हुनुहुन्छ, रवि सर्मथक कुनै पार्टीसँग पनि आबद्ध हुनुहुन्न उहाँ है। उहाँ एक स्वतन्त्र महिला हो। उहाँ रवि छुट्ने धेरै आशमा हुनुहुन्थ्यो केही दिन अगाडि, तर चाहिँ अदालतको निर्णय उहाँलाई थुनामै राख्ने, कारागारमै राख्ने भइसकेपछि उहाँ एकदम भावुक भएर मात्र एउटै विकल्प उहाँले पशुपतिनाथसँग प्रार्थना गर्नुभएको छ कि रविलाई स्वस्थ बनाइदिनु, जति राखे राखोस् तर चाहिँ रविको शरीरलाई स्वस्थलाई एकदम केयर गर्नु भनेर पशुपतिनाथसँग प्रार्थना गर्नुभएको छ र तपाईँलाई पनि प्रार्थना गर्न आग्रह गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ हेर्नु है।
रवि लामिछाने दाजु आज जेल मुक्त हुन्छन् भन्ने मैले जिरो पनि सोचेकै थिएन, किनभने यी गद्दार राष्ट्रमा बसेको मान्छेहरू कस्तो छ भने सबका सब ठग र चोर लुटेर अपराधीहरू मात्रै छन्। एमाले र काङ्ग्रेसको सरकार मन्त्रीमण्डलहरू सबै तिमीहरू कुनै पनि राम्रो व्यक्ति छैनौ। तिमीहरूले चुनेर राखेको न्यायाधीशले त चाहिँ नि उसले फैसला त राम्रो गर्दै गर्दैन, किनभने तिमीहरूको पार्टीको न्यायाधीश छ। रवि लामिछानेको ज्यान पाइला पाइलामा खतरा छ। बिन्ती छ नेपालका दिदीबहिनी दाजुभाइहरू, यदि आशीर्वाद दिनुहोस् रवि लामिछाने दाजुको जिउ ज्यानको रक्षा होस् पशुपतिनाथसित। यिनीहरूले 84 सम्म नै रवि लामिछानेलाई जेलभित्र राखेर चुनाव लड्न पनि दिन्नन्। त्यस हुँदाखेरि रवि दाईको जिउ ज्यान खतरैमा छ। यिनीहरूले रवि दाई चाहिँ नि प्रधानमन्त्री भयो भने सबका सब 99% काङ्ग्रेस र एमालेको ठोकुवा लाएर भन्छु मैले जेलमा जाने यिनीहरू ढुक्क छ। त्यस कारणले रवि लामिछाने सिद्ध्याउनै पछि परेका छन् भने जेल मुक्त गर्दैनन्। यिनले जेल मुक्त गर्थे भने कारागार जेलमा पठाउने रवि लामिछानेको केसै होइन। रवि लामिछानेलाई चाहिँ नि कानुन विपरीत यिनीहरूले के भन्छ केस लगाएको छ। अब तपाईँहरूले अपेक्षा नराख्नुहोस्, रवि लामिछाने कुनै बाटो पनि यिनीहरूले जेलमा हाल्नै नहुने मान्छेलाई जेलमा हालेको छ। रवि लामिछाने कहाँको कताको चाहिँ नि कानुनले रवि लामिछानेलाई जेलभित्र हाल्छ? कसरी लिए हाले छन् यिनीहरूले? सहकारीको लगाएर त्यहाँबाट अपचलन लगाएर त्यहाँबाट दुनियाँदारी सम्पत्ति शुद्धिकरण कहाँबाट भेट्छ भनेर यो कुनै कानुन रवि लामिछानेलाई छुन्छ? छुँदैन। रवि लामिछानेले राम्रो काम गरेको सहिया नभएर यिनी डराएर यी चोर काङ्ग्रेसी चोर चाहिँ नि एमालेका डाँकाहरू यिनीहरूले रवि लामिछानेलाई लिएर गएर थुनेको। बाहिर राख्यो भने त यसले त 84मा बढाएर हाम्रो एक सिट पनि आउँदैन भनेर दादागिरी झिक्दै बाहिर बाहिर भाषण गर्दै हिँडेको सुनिया छ हामीले। 84 पछि जति पनि रवि लामिछानेलाई तिमीहरूले दुःख दिएछौ, तिमीहरू जानी त खोरैयो। रवि लामिछानेलाई दुःख दिएको एक एक सेकेन्डको हिसाब किताब युवा दाजुभाइहरूले 84 पछि लिन पर्छ भन्ने मेरो मान्यता छ र यति लिनुहुन्छ भन्ने आशा पनि गरेको छु। तिमी काङ्ग्रेसी र एमाले त याद राख, तिमीहरूको 84मा आउने भनेको 2-4 सिट हो। एक नम्बरको त राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ हुन्छ, नेपालको जनतालाई तिमीहरूले देखाएको छैनौ। तिमीहरू डराएर, तिमीहरू आत्तिएर, दम्ब झिकेर त्यो एउटा निर्दोष व्यक्ति चौथो दलको चाहिँ नि अध्यक्ष मन्त्री भइसकेको मान्छेलाई तिमीहरूले दादागिरी झिकेको नि। हिसाब किताब 2 वर्ष मनमानी गर, त्यसपछि हिसाब किताब हामी नेपाली जनताले गर्छौँ। पशुपतिनाथ रवि लामिछाने दाजुको रक्षा गरिदिनु होला। मैले साँझ बिहान बिन्ती गरेको छु, पुकारेको छु, जेलभित्र राखे पनि स्वास्थ्य गडबडी नहोस्। यिनले चाहिँ नि ज्यार दिएर नि मार्न सक्छन्। रवि दाईको रक्षा गरिदिनु होला है भगवान पशुपतिनाथ।
दर्शकवृन्द, उहाँ म्याडमको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। हुन त व्यक्ति तोकेर केही भन्नुभएको छैन, उहाँले पार्टीलाई मात्र भन्नुभएको छ, त्यस्तो नराम्रो केही नसोधिदिनु होला।
जय घन्टी।
दर्शकवृन्द, उहाँले भन्नुभएको छ 84मा चाहिँ काङ्ग्रेस एमालेको 2-4 सिट मात्र आउनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमतले आउनेछ भनेर भन्नुभएको छ। तपाईँहरूले के भन्नुहुन्छ यसमा कमेन्ट गर्नु होला है। उहाँको भिडियोलाई मन पराउनु भयो भने एक लाइक र एक सेयर गरिदिनु होला।